ब्युटिफुल पिपल, अहिले चाहिँ म जाँदैछु चितवन। म अनि दिदी भान्जी। सो माङलाई नभेटेको धेरै थियो अनि धेरै भयो थियो। खतरा प्लेन उडेर आएको क्या त, अब कस्तो नजिक नजिक आयो जस्तो फिल भयो। ओ ओइ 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 ओइ, के गर्छ? सी, मैले भर्खरै त्यो कृष्ण भगवान्को चान्ट मैले युज गरेको थिएँ नि त होइन। सो which is why अहिले केही पनि भएन होइन। सो यो भनेको विश्वास न त हो है। मैले चाहिँ पुरा विश्वास गर्छु यो चान्ट चाहिँ मैले युजली जहाँ गए पनि भनिरहेको हुन्छु, बाइकमा होस् स्कुटरमा होस्, बाहिर हिँड्ने बित्तिकै लाइक भनिहाल्छु क्या, according to like those people. त्यो हुन्छ नि हाम्रो गुरुबाहरू, उहाँको अनुसार चाहिँ यताउता हिँड्ने बेलामा यो चान्ट भन्दै हिँड्नु अरे, भगवान्ले रक्षा गर्नुहुन्छ अरे बाटोमा। And I feel that, I think it's true. जो कोही पनि पोखरा आउन लागिरहेको छ होइन, कम फास्ट। सो मलाई चाहिँ भर्खरै मोर्बिडेलीबाट कल आइरहेको थियो। मैले त्यो मोर्बिडेलीको 300 कति सिसी थियो नि, हो त्यो राम्रो लाग्थ्यो। अनि त्यसको लागि इन्क्वायरीको लागि मैले छोडेर पनि बसेको थिएँ। यदि तिनीहरूले अलिकति छिटो गरिदिएको भए है, मलाई मेल अथवा वाट्सएप गरिदिएको भए, वाट्सएप भनौँ न, मेल त मैले दिएकै दिएन थाहा भएन, तर वाट्सएप चाहिँ नम्बर चाहिँ दिएर राखेको थियो। हल्का छिटो गरे भए I think मैले तिनीहरूको त्यो लिन्थेँ होला। बट it's okay, राम्रो त राम्रो छ हौ, त्यो मन परेकै हो। I don't know क्यामेराबाट देखेको कि देख्दैन, बट ऊ त्यो परको त्यो रोड पुरै उम्लेछ कि त्यो तातोले गर्दाखेरि पुरै त्यो रिफ्लेक्सन नै आएको क्या तलपट्टि रोडबाट। त्यस्तो गर्मी छ गाइस अहिले। आए कार भएको भए हुन्थ्यो है, तर there is difference न। कार भएको भए म ड्राइभ गर्थेँ, तर यो म राइड गरिरहेको छु होइन। This is more fun होइन, this is called adventure. अब इन the future अब अफकोर्स कार भयो भने त कारबाट नि गरिहालिन्छ नि, बट अहिलेको लागि चाहिँ ride, this is the best. सुत्यो क्या हो बसेर त्यहाँ। ठिक ठिक ठिक। यो बाटो पनि कति हिँड्ने हो बाबा, हिँडेको हिँडै। यो शुद्ध गरेर म यो बाइकमा मात्रै आउने जाने फेरि आउने, यो त चारचोटि भयो होला यार। Cannot slow down here. Jump, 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 jump. यहाँ चाहिँ खतरा बनाइराखेको छैन अहिले। नाइस, लुक्स लाइक अ विदेशी स्टाइल। सो नेपालमा म आएको लगभग कति भयो भन्दाखेरि लास्ट टाइम म 4-5 महिना अगाडि आएको हो। त्यसपछि म 3 महिना फेरि बाहिर गएँ अनि फेरि फर्केर आएको यतै। I can C कि लाइक डेभलपमेन्ट एकदम छिटो भइरहेको छ। त्यो बिचमा पनि अब यत्रो सरकारै परिवर्तन भयो होइन, जेनजी आन्दोलन भयो त्यो बिचमा। म त्यति बेला बाहिर नै थिएँ है, रुममा बस्ने साथीहरू पुरा बेलुका पनि नसुतिकन साथीभाइहरू त्यो उस गरिरहेको थिएँ क्या, रातभरि त्यो जेनजीको लफडाहरू हेरेर बसिरहेको थिएँ सरी दिनभरि। हाम्रो नाइटमा ड्युटी हुन्थ्यो। Look at that, देख्छ कि देखेको छैन? हल्का क्लोज भएर जान्छ है। शर्माजी, शर्माजी जय घन्टी। अन्त जित्न त जितिसक्यो तैपनि स्टिल We support, not we, let's not say we, I. भलै अब हाम्रो बालेन सर अब खासै बोल्नु हुँदैन होइन, बोलेर काम पनि के छ र हौ। पहिला पहिलाको नेताहरू त्यत्रो बोलेको अरे, बोलेको 50% पनि गरिदिएको भए I don't think कि त्यो जेनजी आन्दोलन हुन्थ्यो होला भनेर। So let's not talk about that है। जे होस् अब let's have faith in our new government. Faith त के, मलाई त I think अलि विश्वास नै छ भनौँ न। जति कुराहरू अहिले भइरहेको छ, हुँदैछ होइन, प्लान भइरहेको छ, सबै एकदम दामी छ। यस्तो बेसिक सानो सानो कुराहरू जुन पहिल्यैदेखि हुनुपर्ने होइन, त्यस्तै त्यस्तोमा नि फोकस भइरहेको छ। भलै तिनीहरू सानो, बट सानो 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 कुराले त हो त देश परिवर्तन हुने। एकैचोटि ठुल्ठुलो त अनि कहाँबाट हुन्छ? थोपा थोपा पानीले समुद्र बन्छ भने जस्तै त हो। एन्ड this यो त ठ्याक्कै हाम्रो त्यो उता के भन्छ यार, अरे हेम्जामा के, हेम्जामा पनि ठ्याक्कै यस्तै छ के, यस्तै डाँडामा ठ्याक्कै यस्तो साइडमा यस्तै उकालो लगाएर यहाँ 1 घन्टामा आइपुगेँ भनेर, बट I think 1.5 घन्टा जति लाग्यो जस्तो छ खैरेनी आउनको लागि। एकछिन चाहिँ म अब यहीँ साइडमा रोक्छु, जुस खान छ। I feel really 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 thirsty. कहाँ रोक्ने भन्ने भयो, जताभावी रोक्न नदिने होला। कहाँ रोकौँ त, एकछिन हो यहाँ रोकौँ है। त्यसै हामी चाहिँ खैरेनी आइपुगेछ भर्खरै। हामी नि म दिदीहरू त खै पनि आउँदै होला। यस्तो गरी भएको छ पुरै। सोल्टीले पनि धेरै सहयोग दियो। यो चाहिँ मैले लगाएरै हिँडेर आएको थिएँ, because कलहरू आयो भने चाहिँ सजिलो हुन्छ रिसिभ गर्नको लागि भनेर। लास्टै तात्यो होला सोल्टी। ओके, सो पछाडि टन्न मान्छेहरूले हेरेर बसिरहेको होला, but it's okay, I'm trying to get confident. यहाँ चाहिँ मैले युजली जुस खान्छ यतै है। अब यस्तो मजाले फोटो खिचेर बसिरहनु भएको छ। खैरेनीमा आयो भने मैले युजली जुस खाने ठाउँ चाहिँ यही हो है, Manokamana juice and fruit centre. ठ्याक्कै यो सरी, ठ्याक्कै यो चोक भइहाल्यो, चोकको ठ्याक्कै राइटमा चाहिँ यहाँ छ मनोकामना जुस सेन्टर भनेर। निदाएको हो तिमी? हाँ, निदाएको हो कि होइन भन न। ए आँखामा के भयो तिम्रो, देखाउ त सर, तिम्रो आँखामा देखाऊ। हामी चाहिँ अहिले त्यही हो खैरेनीमा छौँ अनि फ्रेस जुस। यो चाहिँ मेरो सेकेन्ड है। चियर्स गर, खोइ त चियर्स भने। स्कुटरमा सुत्ने मान्छे यही हो। के यसो जुस खाइसकेको अवस्था। अब चाहिँ हामी जाने फेरि अब मुगलिनतिर। बाइक चाहिँ उता अगाडितिर राखिरहेछ। लास्टै पसिना पसिना भयो मेरो, यस्तो पसिनै पसिना भयो लास्टै भन्दा नि लास्टै। चाहिँ हामी लोकल काँक्रो यस्तो यस्तो गर्मी भइरह अहिले। मुगलिन गरेपछि उतिर फेरि झनै गर्मी हुन्छ भनेर भनिरह। ओके, खुसीको खबर, जहाँ अघि हामीले जुस खाइरहेको थियो त्यहीँ मैले ब्याग छोडेछ। सो ब्याग लिन जान लाग्यो अब। आजकल मेरो लास्टै भुल्ने बानी भइरहेको छ यार, म यस्तो त थिइनँ हौ, के भएछ?
जे पनि भुल्ने भइरहेछ यार, यस्तो पसिनै पसिना भएछ त, कठै बढी लोइ लोइ। सो म चाहिँ एक राउन्ड घुमाएर त्यहाँ जानुपर्छ होइन, because अघि फिल त भइरहेको थियो मैले के छोड्यो के छोड्यो, ब्यागै छोडिदिएछ लौ यामा। I hope कसैले पनि लगेको छैन। Can you believe it कि मैले चाबी पनि यहीँ छोडिदिएछु भनेर। लास्टै लापरवाही भएछ। सुतेर बस्छ तिमी, फेरि बाहिर निस्क्यो यो ड्याको, भित्र जा भित्र एकछिन। Sorry guys. ब्यागै पो रहेछ। भारी छ, यसलाई पनि भित्रको यो निकाल्ने अनि यसलाई जुत्ताको भित्र हाल्ने फर the safety. यसलाई पनि यो बाहिर निकाल्ने अनि जुत्ताको त्यो उसमा हाल्ने अनि जाने। अब चाहिँ हामी मुगलिन जाँदैछौँ। यहाँबाट चाहिँ अब लास्टै गर्मी सुरु हुन्छ, किनभने मुगलिन पनि चितवनकै पार्ट हो नि त। पोखरामा त यस्तो गर्मी थियो, अब I can't imagine कि चितवनमा कस्तो गर्मी छ होला भनेर। But let's see. So चितवनका वासीहरू, चितवनका बासिन्दाहरू, मलाई चिन्ने नचिन्ने सबैजनाहरू, बक्कु is coming आएर चाहिँ के हान्नेहरू त्यहाँ। चितवनका वासीहरू। सो भर्खरै मुगलिन आइपुगेको, मुगलिनबाट त अब यता राइट टर्न हो चितवनको बाटो। खासै टाढा छैन अब यहाँबाट त, सर बाटो यस्तै यस्तै मात्रै छ। Give way to ambulance. मलाई यस्तो घुमाउरोमा चाहिँ ओभरटेक गर्न कहिल्यै आँट आएन यार। यस्तो घुमाउरो र यस्तो घुमाउरो यस्तो हुन्छ नि, बरु स्ट्रेटमा चाहिँ अलिकति लाइक अफकोर्स अगाडिबाट आएन भन्ने आँट आउँछ, नत्र भने यस्तोमा चाहिँ कहिल्यै आँट आएन। ल हेर है, यस्तो तरिकाले त अनि गाडी आइदिन्छ, कताबाट आँट आओस्। So safe drive, 1 to 100 and 100 to 1, 100 to 1 is better than 1 to 100 भन्छ नि, त्यही हो। 100बाट 1मा झर्नु चाहिँ बढी हो। यस्तोमा चाहिँ I can. चार गियरमै 100 पुग्दो रहेछ त। यस्तोमा पनि I can, but अहिले नै। बाबा के बुलेटको नम्बर त 7 मात्र छ त यार। ओए, shout out to bullet number 7। कति प्राइस पर्छ होला त्यो नम्बर? मेरो 8850 छ, 8848 बनाउन मन थियो कि। मेरोभन्दा दुईजनाले अगाडि कसले निकाल्दो रहेछ न, त्यो मान्छे लक्की नै हो। वाइ 8848 भन्ला फेरि मान्छेहरूले। नेपाललाई प्रायः चिन्ने नै त्यही हो बाहिरतिर। Do you know Sagarmatha? Do you know Mount Everest? कस्तो डर लाग्दो देखिने यस्तो नजिक आउँदाखेरि त। त्यो फाइनल डेस्टिनेसन हेरेको भएर होला नि, यस्तो यस्तो कुराहरू त लास्ट डर लाग्ने यार, पछाडि पछाडि हेर्नु कि। I don't know कसैले फाइनल डेस्टिनेसनको पार्टहरू हेर्छ कि हेरेको छैन। यस्तो खत्तम खत्तम सिनहरू छ यार त्यसमा यार। त्यो हेऱ्यो भने त ड्राइभ गर्न त क्या बाहिर जान पनि डर लाग्छ क्या। एउटा फाइनल डेस्टिनेसन भयो, अर्को भनेको चाहिँ रङ टर्न। ओ my God, त्यो हेऱ्यो भने चाहिँ फेरि जङ्गलमा छिर्नु डर लाग्छ। त्यही सोल्टीहरूको अनुहार ठ्याक्क त्यो दिमागमा खेलेर बस्छ कि। यो जङ्गल कटेपछि त आइहाल्यो चितवन। Let's hear the sound है, 3 गियरमा टक्क 40-50 को स्पिडमा हेरेर साउन्ड। कस्तो मिठो साउन्ड दिन्छ यार। I don't know माइकमा कस्तो सुनिरहेको छ। माइक मैले अलिकति ब्याकतिर पछाडि राखेको भए राम्रो सुन्थ्यो होला। माइक मेरो ठ्याक्क छाती अगाडि छ क्या फेरि। ब्रदर, त मिनिसो भन्नु कता छ? हजुर, मिनिसो थाहा छैन है। ब्रदर, यता मिनिसो भन्नु कता छ? मिनिसो मार्केट, मिनिसो। हजुर, तपाईँ नि होइन ल भैया। उहाँले चाहिँ मलाई देखाउनु भयो होइन, मिनिसो मार्केट कतातिर छ भनेर। Receive the call. यहाँ एउटा दाइले देखाइदिनु भयो, आउँदै हो। ए ल, ठ्याक्कै मिनिसोको अगाडि आइपुग्यो। देखेँ देखेँ, तँलाई देखेँ। ल धन्यवाद। यता अगाडि, यता यता। ओहो, चितवनमा पनि यसरी जाम हुँदो रहेछ त। फेरि चितवनको बासीलाई के चितवनमा त मान्छे हुँदैन र भन्ला फेरि, त्यस्तो भन्न खोजे होइन, तर के चितवनको बाटो प्रायः सबै राम्रो छ नि त। बाटो बनाउन पनि हल्का सजिलो नै छ कम्पेयर टु अदर प्रोभिन्सहरूमा होइन। उकालो ओह्रालो धेरै छ यहाँ भने अब समतल भूभागहरू जताततै। ओहो, काठमाडौँभन्दा खतरा रहेछ क्या यता। अघिको दाइ चाहिँ एकदम रियली नाइस। मैले मिनिसो कता भनेर सोधेको, आफ्नै पछि पछि लगेर मलाई मिनिसकै अगाडि छोडिदिनु भयो। So shout out to that दाई, नाम सोध्न पनि भुलेँ मैले, छ्या। सो हामी चाहिँ सिधै सिधै जाने जस्तो छौँ होइन, because बाटो पनि सिधैको देखाइरहेको छ। ओए खतरा यार यहाँ त यार। ए ल रोक्यो रोक्यो, जाम जाम जाम। ओ my God, ओहो ओहो, लौ लौ सिधा हेरेर जाम। चाहिने बेलामा चाहिँ न्युट्रलमा जाँदैन, नचाहिने बेलामा चाहिँ न्युट्रलमा गएर बस्दा दामना बाइक। चाहिने बेलामा जति गर्दा नि जाँदैन, एकबाट दुई, दुईबाट एक। सो अहिले चाहिँ अब म जाँदैछु पार्वतीपुर, दिदीको घर, माङलाई भेट्न छ। भोलि चाहिँ अब कुलपूजा छ होइन। मलाई चाहिँ फ्रुट्सको जुस खान मन लागेको थियो। सो कता छ होला, भैयाले बनाउँछ, कहाँ बनाउने, फ्रुट्स नै छैन, कता बनाउँछ होला त। होइन घर आइपुग्न लागिसक्यो, दिदी अहिलेसम्म बाहिरै छ अरे, अझै हल्का टाइम लाग्छ अरे। सो दुध डेरी यहाँ पाउँछ र? हैट, खोइ त juice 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 juice, where are you juice? कहाँ छ होला त जुस? सबै चटपट, चितुमा फेरि लास्टै छ क्या, चटपटै चटपट। कस्तो मजाको देखेको त्यो घर यार, बङ्गलो जस्तो घर। बङ्गलो नै त होला, बङ्गलो भन्छ कि बङ्गला भन्छ कि बङ्गला भन्छ, आफ्नो छैन अब के थाहा। के सो रामपुर बजार 2 किलोमिटर छ अरे। ए रामपुर बजार 2 किलोमिटर भनेको एकैछिनमा आइपुगेको अवस्था। यहाँ। ओके, सो अब चाहिँ अलिकति जोस आयो जस्तो भयो। माङको घरतिर जाने, I don't know दिदी कहाँ पुग्नु भएछ। राम्रो देखेको है, अझै साइड साइडमा यो लाइटहरू हाल्ने भए चाहिँ खतरा हुन्थ्यो। I mean त्यो टलक टलक गर्दैछ नि, यहाँ एउटा लाइन यहाँ त्यहाँ ठ्याक्क त्यो रिफ्लेक्सन आउनेवाला क्या। म चाहिँ लास्टै थाकेछु है, पछाडिको ब्याग लास्टै हेभी हुँदो रहेछ क्या यार। लभली। एकछिन है, दिदीले कल गरे जस्तो छ। हेलो, त कता? ए ल ल, म नि 2 मिनटमा आइपुग्छु। ल। वेल घर पुगिसकेको रहेछ। ए म यतापट्टिको बाटोबाट आएर रहेछ नि त। ए कता कहाँ आयो? साँच्ची कता आयो म? होइन, लोकेसनले धोका दियो क्या मलाई। अरे कता आयो? बाटो भुले जस्तो छ यता, सोध्नु पर्यो। बुवा, पार्वतीपुर चोक कता हो नि? ए अगाडि हो? ए ल धन्यवाद। अरे कसरी भुलेँ मैले? मैले भुले होइन, यो उल्टो पाल्टो देखाएर मलाई यो गुगल म्यापले। त्यही बाटोबाट आएको त भर्खरै। यो त होइन यहाँ। अरे यो हो र? यो त होइन हौ। ए सुन्नु न, त्यो पार्वतीपुर चोक कता हो? यही हो? अरे त्यो रुख जस्तो थियो नि एउटा, कता?
रुख जस्तो सबै ढालिसक्यो।
आची हो र? ल म त हराएँ क्या।
कहाँनिर भन्नु त, ठ्याक्कै नाम भन्नु
नाम पनि थाहा भएन त, चोकैमा थियो क्या बाबा। यही हुन्छ त चोकमा? यो त होइन त फेरि चोक। यही हो र पार्वतीपुर चोक?
पार्वतीपुर जानकी चोक, विजय चोक, संविधान चोक, यति हो जानु पार्वती।
विजय, ए विजय चोक उता हो? एकचोटि चेकै गर्छु त्यही भएर। होइन म त हराएँ क्या हो। पार्वतीपुर चोक त त्यो हो त साँच्ची। अनि कता आयो त नि म? हे तेरिका, घरै बिर्सेँ क्या मैले त। ए म चाहिँ चिना चिना जस्तो लाग्यो है। अँ हो, यस्तो ऊ त्यहाँ रहेछ। हे तेरिका, त्यो आछै है ठाउँ है।
पुग्यो, आइपुग्यो, बाटो जहिले बिर्सिन्छ यार। ओके, सो यहीँसम्म हो हाम्रो सफर चाहिँ पुरा भयो। ए रुखेन रहेछ नि त यहाँ, पहिला एउटा रुख थियो कि सानो, अहिले नरहेछ। ओके, सो त्यही हो, बाइक पनि बिचरा थाके जस्तो छ। Now you can rest. Bye. So hello again, अहिले चाहिँ म छु चितवनमा अनि सिजी जाँदै हो। त्योभन्दा पहिला चाहिँ रोहन भाइ छ, कान्छो काकाको छोरा। सो रोहन भाइलाई भेट्न जान लागेको। गीत त गजब सुन्नु हुँदो रहेछ त।
के गर्ने हो भाइ, पुरा दिन कामले फेरि टाउको दुख्छ, पैसा कमाउनु कति गाह्रो। तपाईँ झन् टिकटक त्यो के क्यामेरा लगाउनु भएको?
ए तपाईँको रेकर्ड भइरहेछ होला, हेलो भनिदिनु।
हेलो।
40 रुपियाँ त घटाइदिनु भयो हुन्थ्यो के अरे।
भाइ, यत्रो फाइदा हुँदैन, विश्वास गर्नु न। 20 रुपियाँ नाफा राखेर यो मेरो किलो बेच्ने हो।
150तिर त भइहाल्यो, कस्तो घटाइदिन्छ।
लान्न, 20 दिन्छु तपाईँको।
ल धन्यवाद।
20 रुपियाँमा केही आउँदैन, डल्लुलाई खाना खाएर म खिलाइदिन्छु तपाईँलाई।
यतातिर अलिक शीतल रहेछ। जहाँ गयो नि कुकुर चाहिँ मान्ने कि मसँग। हेलो, ओइ के छ हालखबर? टोक्ने होइन, टोक्ने होइन, टोक्ने होइन, आइज, ले ले आइज। तिम्रो भिडियो हेरेर फेरि घरतिर कुकुर रहेछ होला। ले ले ले, खै तिम्रो दाइ खोइ? दाइ खोइ तिम्रो? खै तिम्रो दाइ रोहन खोइ? यता माथि चाहिँ रोडहरू बनाउँदै रहेछ जस्तो लाग्यो। ए यहीँसम्म रहेछ नि रोड। यो चाहिँ पुरानो रोड हो, त्यो माथि बनाएको चाहिँ नयाँ हो। माथि कस्तो उकालो बनाएर रहेछ यार। यो काँचो रोड कस्तो राम्रो बनाएको यार, कस्तो दामी देखेको त्यो घामले गर्दा। चितवनमा चाहिँ एउटा पनि डाँडाकाँडा प्रायः छैन होइन, यस्तो उकालो ओह्रालो। त्यो पुलबाट यता सिधा चाहिँ नवलपरासी, यो डाँडाकाँडा चाहिँ सबै नवलपरासी हो। यता अगाडि छ सिजी चाहिँ। हामी चाहिँ अब ऊ पर जाने होला घुमाउनुको लागि। यहाँबाट दिन्छ कि दिन्न?
हावाले त खल्को बनाइदियो।
ए भित्र होला, त्यहाँ भित्र जाने बाटो होला नि त्यहाँ अगाडि है।
त्यही छ।
So that CG temple. A parking स्थल यतै रहेछ नि त। पार्किङ स्थल, पार्किङ स्थल खै बाबु कहाँ राख्नेको जर्दा? तल हत त्यो छ त। तिमी त ठ्याक्कै डङ जस्तो देखेछ, डङको फ्यान हो तिमी?
हल्का हल्का।
साइडबाट हेर्दा ठ्याक्कै होला। हो त्यतिकै बस्छ त ल, यी ठ्याक्कै। सो हामी आइ त पुगियो। मलाई सोध्न छ कि यहाँ ड्रोन उडाउनको लागि चाहिँ के चाहिन्छ भनेर। I think पैसा पे गर्नुपर्छ होला। सही हो। त्यो घाम चाहिँ कस्तो खतरा दिएछ कि त्यहाँ। अनि ठ्याक्क त्यो डुब्नुभन्दा पहिला चुच्चोबाट खिच्न पाएँ।
ए लकर रहेछ नि त यहाँ, ब्यागहरू राखिदिनु पऱ्यो यता। खोइ कता
त्यो गेटमा
त्यो टोपी लाउने दिदीलाई? ए कस्तो रिसाउनु भएको हेर तेरि, लास्ट रिसाउँदो रहेछ यहाँको मान्छेहरू। अनि हो त, अनि के अरे यहाँ कुरा गर्नुपर्ने चाहिँ कोसँग खासमा ड्रोनको लागि?
किन
ड्रोन उडाउन दिन्छ कि दिँदैन?
ड्रोन उडाउनलाई?
अँ
खै यहाँ त मिल्दैन होला हौ ड्रोन उडाउन।
अनि हाम्रोतिर त अब मिल्थ्यो सरङकोट यताउता मन्दिरमा होइन, हल्का पे गरेर त्यहाँ समिति समथिङ के हुन्थ्यो कि उहाँहरूलाई सोधेर।
यो पहिला योहरू उहाँलाई दिएर त्यहाँभित्र गएर दिदीलाई सोध्नु, उहाँले कता पठाउनुहुन्छ अनि त्यसरी त्यहीँ गएर सोध्नु न है।
यो सबै त्यहाँ राखेपछि त फेरि होइन।
होइन हौ, यो यहीँ बस्नुहुन्छ त दिदीहरू भने के मलाई यहाँको बारेमा थाहा छैन, म एक दिन मात्रै हो यहाँ ड्युटी गर्ने, अरू दिन म कम्पनी आएँ, त्यही भएर मलाई थाहा छैन।
ए यही हो यहीँ ल। ए ल ल, ए हो र, कसलाई सोध्ने हो?
यो दिदीलाई सोध्नु, यो दिदीले कता पठाउनुहुन्छ अनि त्यति भन्नु।
यो पनि त अब लिएर जान पाउने होला नि होइन?
यहीँ पर्मिसन हेड अफिसबाट।
ए वहीँबाटै पर्मिसन लिएर आउनु पर्ने हो? यहाँको फेरि ब्लगहरू त दिएको थिएँ त मैले उठाएको।
यहाँ त पाइँदैन,
समितिहरूलाई पे गरेर पनि पाइँदैन
पाइँदैन।
हो र? ए ल ल ल, पाउँदैन अरे, काठमाडौँ हेड अफिसबाटै नै पर्मिसन लिएर आउनुपर्छ अरे। प्याक गरिदिए हुन्छ नि ल।
त्यो डाइरेक्टली मान्छे आउँदैन भनेर हो क्या। डाइरेक्टली मान्छे आयो भने त यहाँ टिकटबाट उ गर्न मिल्यो नि त, असुल गर्न मिल्यो नि त, त्यो भएर हो क्या। अनि थाहा पाएँ सिसी क्यामेरा हुन्छ जतै। अँ हाम्रो यहाँ अङ्कल चाहिँ होइन यहाँभित्र हुनुहुन्छ क्या, खतरा रिसाउनु हुँदो रहेछ हौ अहिले यहाँको अङ्कल चाहिँ।
त्यही एक्सपेक्टेसन चाहिँ एउटा थियो, अब अर्कै भइदियो। यहाँ पे गरेर भए पनि ड्रोनहरू यताउता उडाउन दिने, अनि क्यामेरा चाहिँ अब त्यो एक्सन चाहिँ लिएर जान दिएन होइन, तर अर्को DSLR क्यामेराहरू हुन्छ नि त्यो चाहिँ लिएर जान पाउँछ अरे फेरि 100 रुपियाँ कति रुपियाँ पे गरेर।
I don't know त्यो रुल्स चाहिँ अब कस्तो खालको हो, के कारणले राख्यो होला, बट अलिकति क्लियर भनिदिएको भए चाहिँ ठिक हुन्थ्यो कि लाइक किन पाइँदैन टाइपको हुन्छ नि त खुलेर, किनकि एडभर्टाइज यिनीहरूलाई त्यो नि त गर्ने फाइदा कसलाई हुने हो, यही त हुने हो नि होइन। मान्छेले खिचेर त्यो हालिदिएपछि एउटा न एउटा भिडियो त मजाले भाइरल भइहाल्छ, मान्छेले हेरिरहन्छन्। खै कुनी किन सोचेको कि त्यो भिडियोमा हेरेर यहाँ आउँदैन भनेर हो कि त। वेल सबै पसिनै पसिना भएछु म जताततै। त्यही हो, अब बाहिर जान लाग्यो। कुहु कुहु गरिरहेको छ यत्रो धेरै मान्छे यहीँ। हुन त यत्रो धेरै मान्छेले यसरी खिचेर हाल्दाखेरि त मान्छे अब यति यतिको आएको छ भने मजाले अब कोही न कोही त के हुन्छ अलिकति दामी खिच्ने हुन्छ नि त, तिनीहरूले आएर खिचेर हालिदियो भने त्यो चाहिँ खै कुनी किन्न सोचेको हो कि गर्न नखोजेको हो कि अब I don't know के थियो रिजन चाहिँ, बट गरिदिएको भए चाहिँ राम्रो हुन्थ्यो है। सो अब चाहिँ पोखरा जान लागेको, त्योभन्दा अगाडि चाहिँ रोहन भाइकोमा गएर खाना खाने। ओके, सो कृष्णाय वासुदेवाय हरय परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ल पोखरा आइपुगिहालियो, अलि थाकिएछ। अब घर गएर मस्त एकैछिन रेस्ट गरेर नुहाएर अनि फेरि रेस्ट गर्न छ। 968 किलोमिटर गइसक्यो, चढिसक्यो। ओ अब उनीहरूले चाहिँ अब 1000 किलोमिटरमा चाहिँ अनि फर्स्ट सर्भिसिङ गर्ने भनेको थियो। सर्भिसिङ फेरि अल्टरनेटिभ रहेछ क्या, फर्स्ट सर्भिसिङ फ्री, सेकेन्ड चाहिँ पे गर्ने, थर्ड फ्री होइन, फोर्थ चाहिँ पे गर्ने, त्यस्तरी अल्टरनेटिभ हुँदो रहेछ कि यिनीहरूको सर्भिसिङ चाहिँ। अब यसो हेर्दाखेरि अब राम्रो हो, किन युजली अब अरूहरूको फर्स्ट सर्भिसिङ मात्र हो नि त फ्रीमा हुने, अरू सर्भिसिङ त चार्ज गर्छ तिनीहरूले, के अरे तिनीहरूले। सिएफ मोटोको चाहिँ सर्भिसिङ अल्टरनेटिभ रहेछ है। यो चाहिँ विजयपुर खोला आइपुग्यो। सो आजको राइड रमाइलै भयो भनौँ। गर्मी चाहिँ अति गर्मी कि कस्तो अग्लो यार, आमामामामा। ओके, सो फाइनली घर आइपुगेको। यो चाहिँ मेरो घर होइन भाइ त भाइ, यो चाहिँ मेरो भाइ बस्छ यहाँ। अनि मेरो उतिर चाहिँ अलिकति पार्क गर्न अलिक डेन्जरस छ क्या, त्यही भएर मैले चाहिँ यहीँ राख्छु, भाइहरू जहाँ बस्छ त्यहाँ। त्यही हो, अब आजको राइड रमाइलो त रमाइलै भयो भनौँ। अलि यो ब्याग अलिकति हेभी भएर के, हेभी भएर अलिकति गाह्रो भयो। अब अरू त के भन्ने, त्यस्तै हो। Okay, bye bye.